हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, यो भन्दा पहिलेको भिडियोहरुमा धेरै जसो कमेन्ट आयो साथीहरुको कि सर ग्राउन्ड फ्लोरमा चाहिँ आरसीसी बिल्डिङ र माथि फर्स्ट फ्लोरमा चाहिँ टिन सेट भएको घरको डिजाइन ल्याउनु न भनेर। ल हेर्नुस् त साथीहरु, तपाईहरुकै डिमान्ड अनुसारले आज चाहिँ अलिक फरक किसिमको घरको डिजाइन लिएर आइसकेको छु हैन। हेर्नुस् त, हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ आरसीसी फ्रेम स्ट्रक्चर रहेको छ भने माथि चाहिँ हाम्रो टिन सेटको घरको डिजाइन गरिएको छ साथीहरु हैन। हाम्रो चाहिँ यो घरमा ग्राउन्ड फ्लोरमा जम्मा 4वटा बेडरुम, एउटा चाहिँ बरन्डा हैन, र त्यसको साथसाथै साथीहरु हाम्रो यो फर्स्ट फ्लोरमा चाहिँ एउटा हलको साथसाथै किचन रुम हैन, एउटा चाहिँ यहाँ हेर्नुस् त बाहिर ओपन स्पेस टेरिस रहेको छ भने यस्तो घर चाहिँ तपाईहरुले पूर्ण रूपमा नगरपालिकाको मापदण्ड अनुसार फलो गरेर हैन बनाइयो घरको डिजाइन छ हैन। जसमा तपाईहरुलाई म यो भिडियोमा घरको लेआउट के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो रहेको छ, हामीले सेटब्याक कति छोड्ने र हामीले यस्तो घर बनाउँदा कति यति खर्च पर्छ, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। भिडियो चाहिँ तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ साथीहरु। भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र साथै साथीहरु, तपाईहरुलाई यो भिडियो मनपर्छ भने, यो घरको डिजाइन मनपर्छ भने भिडियोलाई लाइक समेत गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। ल हेर्नुहोस् त साथीहरु, सबभन्दा पहिले म तपाईहरुलाई घरको चारैतिरको मोहरा देखाउँछु, इन्ट्रोड्युस गर्छु, त्यसपछि चाहिँ हामी घरको लेआउट हेरौँला। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरा यो रहेको छ हैन। यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ भने साथीहरु, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ र हाम्रो फाइनल ब्याक एलिभेसन चाहिँ यस्तो देखिन्छ है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोहरा साथीहरु। अब चाहिँ हामी एकैछिन ग्राउन्ड फ्लोरदेखि फर्स्ट फ्लोरसम्म हुँदै हैन लेआउट हेरौँ है त। ल हेर्नुहोस् त, म तपाईहरुलाई ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान भयो साथीहरु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फ्रन्ट फेस भयो हैन। फ्रन्ट फेसमा चाहिँ हाम्रो दुईतिर चाहिँ गेटको दुईतिर चाहिँ गार्डनिङ राखिएको छ भने यो चाहिँ हाम्रो स्टेप्स भयो। यहाँबाट हामी भित्र प्रवेश गर्ने बित्तिकै ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो है साथीहरु। बरन्डा पनि राम्रो साइजको राखिएको छ। तपाईहरुले यहाँ आफ्नो गेस्टहरूलाई अथवा अन्य समयमा बाहिर आएर हावा खान बस्न सक्नुहुन्छ, बाहिर आएर बस्न सक्नुहुन्छ हैन। त्यसै गरी हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन गेट भयो साथीहरु, जहाँबाट हामी भित्री घरभित्र चाहिँ प्रवेश गर्छौँ है त। र त्यो मेन गेटबाट हामी भित्र प्रवेश गरिसकेपछि यहाँबाट हामी प्रत्येक रुममा छुटिन सक्छौँ, प्रत्येक रुममा जान सक्छौँ भने हेर्नुहोस् त, हाम्रो इनकेस बारीतिर जाने हैन ठाउँ छ, आफ्नो करेसा बारी छ भने त्यसको लागि मैले अप्सनल ढोका राखेको छु हैन। इमर्जेन्सीको लागि तपाईँहरूले यहाँबाट बाहिर स्किप गर्न सक्नुहुन्छ, बाहिर निस्किन सक्नुहुन्छ भने हेर्नुहोस् त, क्लकवाइज डिरेक्सनमा चाहिँ एउटा भर्याङ पनि राखेको छ, जहाँबाट हामी माथिल्लो तल्लामा जान सक्छौँ है त। ल हेर्नुहोस् त, हाम्रो यसमा जम्मा 1 2 3 4वटा बेडरुम राखिएको छ र क्लाइन्टकै रिक्वायरमेन्ट अनुसारले हेर्नुहोस् त, हाम्रो यहाँ भर्याङको मुनि चाहिँ टोयलेट बाथरुम पनि राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरू। ल अब चाहिँ म तपाईहरुलाई यसको साथसाथै ओपनिङको डिटेल पनि भनिदिन्छु र पछि चाहिँ हामी डाइमेन्सन डिटेल हेरौँला है त। ल हेर्नुहोस् त साथीहरू, हाम्रो यहाँ चाहिँ मेन गेट राखेको छ 3.5 फुट बाई 7 फुटको होइन। र त्यसै गरी हाम्रो चारवटै कोठामा एउटा एउटा ढोका राखेको छ। ढोकाको साइज हुन्छ हाम्रो 3 फुट बाई 7 फुटको होइन। र हेर्नुहोस् त, झ्याल जुन राखेको छ, झ्याल तपाईहरुले 4 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ है त। आवश्यकता अनुसारले राख्न सक्नुहुन्छ। तपाईहरुले यसमा डाइमेन्सन कम बेसी गर्ने गर्न सक्नुहुन्छ है त, डजन्ट म्याटर होइन। अब चाहिँ साथीहरू हामी एकैछिन फर्स्ट फ्लोरको हेरौँ है त, माथिल्लो तल्लाको पनि हेरौँ होइन। र फर्निचरको कुराहरू तपाईहरुले यसरी सेटअप गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ यहाँ ग्राउन्ड फ्लोरमा किचन रुम राखेको छैन होइन। माथि चाहिँ टिन सेट रूप होइन, टेम्पोररी घर बनाइसकेपछि त्यो भित्र चाहिँ हामीले किचन सेटअप होइन, त्यसै गरी एउटा हल जस्तो पनि डिजाइन गरेको छौँ, त्यसमा चाहिँ तपाईहरुले किचन रुम बनाउनु पर्ने हुन्छ है त। ल फर्स्ट फ्लोरमा जाउँ त साथीहरू, ल हेर्नुहोस् है त, यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोरको लेआउट। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्याङ रुम थियो है त, पेन्ट हाउस। यहाँबाट हामी माथि आयो टेरिसमा, यो चाहिँ ओपन स्पेस भयो साथीहरू। तपाईहरुले फुर्सदको समयमा यहाँ चाहिँ तपाईहरुले होइन कुर्सी सोफा सेटहरू राखेर बस्न सक्नुहुन्छ होइन। र अब चाहिँ हेर्नुहोस् त, हाम्रो यो हल भयो साथीहरू, र हलमै हामी किचन सेटअप गर्छौँ होइन। तपाईहरुलाई इनकेस यसलाई चाहिँ अझै एउटा कोठा बनाऊ, हामी यता चाहिँ एउटा किचन र यो किचन र यता चाहिँ डाइनिङ बनाऊ भन्दा पनि भयो है त। तपाईहरुले यसलाई चाहिँ एउटा किचन सरी बेडरुम सेपरेट गर्न सक्नुहुन्छ, तर चाहिँ मैले यहाँ एउटै गरेको छु होइन। ल हेर्नुहोस् त, यसमा चाहिँ मैले यहाँबाट यहाँसम्म सोफा सेट राखेको छु होइन। र एउटा चाहिँ यहाँ हेर्नुहोस् त डाइनिङ टेबल पनि राखेको छ। यो चाहिँ हाम्रो किचन भयो, किचन स्पेस ओपन राखेको छ होइन। तपाईहरुलाई मन लाग्छ भने एउटा कोठा चाहिँ यहाँबाट सेपरेट गर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ सेपरेट गरेको छैन है त। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू, र फाइनल लुक चाहिँ हाम्रो यस्तो देखिन्छ छाना हालिसकेपछि है। ल यो चाहिँ भयो हाम्रो घरको लुक। अब चाहिँ साथीहरू मैले सुरुमै भनिसकेँ होइन, झ्याल जुन तपाईहरुले जहाँ जहाँ देख्न सक्नुहुन्छ त्यो सबै यतापट्टि हेर्नुहोस् त, हाम्रो 4 फुट र 5 फुटको झ्याल राखेको छ र बाँकी एउटा मात्रै झ्याल यहाँ हेर्नुहोस् त, यतापट्टि चाहिँ मैले यहाँ 2.5 फुट बाई 4 फुट राखेको छु। तपाईहरुलाई मन लाग्छ भने यसलाई पनि 4 फुट 5 फुटको बनाउन सक्नुहुन्छ, डजन्ट म्याटर, केही फरक पर्दैन है त। ल, यो चाहिँ भयो हाम्रो घरको लेआउट। अब चाहिँ हामी एकैछिन डाइमेन्सन हेरौँ त, डाइमेन्सन कस्तो रहेको छ हैन, कसरी घर बनाउने, कति साइजको कोठा राख्ने, ती सम्पूर्ण कुराहरू आवश्यकता हुन्छ। म तपाईहरुलाई त्यसको बारेमा जानकारी दिन जाँदैछु है त। ल, फेरि म तपाईहरुलाई एकचोटि ग्राउन्ड फ्लोरकै प्लानमा लिएर जान चाहेँ। ल हेर्नुस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान भयो साथीहरु। अब घरको लम्बाइ चौडाइ कति राख्ने त भन्दा, ल हेर्नुस् त साथीहरु, हाम्रो घरको लम्बाइ 32 फुट 1 इन्च रहेको छ है त। अर्थात् यो इन्डदेखि लिएर यो इन्डसम्ममा 32 फुट 1 इन्च रहेको छ भने यो जुन अगाडिको मोहरा छ हैन, अगाडिको मोहरा हाम्रो 28 फुट 1 इन्च रहेको छ यो इन्डदेखि लिएर यो इन्डसम्ममा, र यो इन्डदेखि लिएर यो इन्डसम्ममा 32 फुट 1 इन्च रहेको छ। अर्थात् हामीले प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू, प्लिन्थ एरिया चाहिँ टोटल हाम्रो 901 स्क्वायर फुट चाहिँ हाम्रो यो घर ओगटेको ठाउँ हुन जान्छ है त। यति चाहिँ 901 स्क्वायर फुट हुन गयो, जसमा चारवटा बेडरुम हैन, एउटा भर्याङ रुम, एउटा चाहिँ यहाँ बरन्डा पनि रहेको छ है त। ल, यो चाहिँ भयो हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल। अब चाहिँ साथीहरू हाम्रो भित्री डाइमेन्सन डिटेल कस्तो रहेको छ भने, ल हेर्नुस् त, सबभन्दा पहिले म तपाईहरुलाई यहाँ बरन्डा पोर्सनबाटै भन्न चाहन्छु। यसको लम्बाइ हेर्नुस् त, लम्बाइ रहेको छ यहाँ 15 फुट 11 इन्च, अर्थात् 16 फुट भनौँ हैन, 16 फुट चाहिँ हाम्रो यसको लम्बाइ भयो। र चौडाइको कुरा गर्छौँ हामी, चौडाइ यहाँ रहेको छ 8 फुट 3 इन्च क्लियर स्प्यान है त। र अब चाहिँ हेर्नुहोस् त, यो जुन प्यासेज राखेको छ भित्र हैन, त्यो प्यासेजको चौडाइ 4 फुट 11 इन्च अर्थात् 5 फुट क्लियर स्प्यानको राखेको छ भने अब चाहिँ हामी रुमको डाइमेन्सन यसरी क्लोकवाइज डिरेक्सनमा हेर्दै जान्छौँ है त। ल हेर्नुहोस् त, हाम्रो जुन फ्रन्ट साइडको हैन एउटा पहिलो बेडरुम रहेको छ, त्यसको साइज छ हाम्रो 10 फुट 6 इन्च हैन चौडाइ। र लम्बाइ कुरा गर्छौँ साथीहरू, लम्बाइ हेर्नुहोस् त 11 फुट 2 इन्च रहेको छ है त, अर्थात् 10 फुट 6 इन्च बाई 11 फुट 2 इन्चको हाम्रो एउटा बेडरुम भयो साथीहरू। त्यसै गरी अर्को बेडरुमको साइज हेरौँ त, अर्को बेडरुमको साइज रहेको छ 10 फुट 6 इन्च, यसको पनि चौडाइ रहेको छ। र लम्बाइको कुरा गर्छौँ हामी, लम्बाइ यसमा 11 फुट 9 इन्चको राखेको छ भने भर्याङ रुमको साइज कति छ त भन्दा, ल हेर्नुहोस् त, भर्याङ रुमको साइज 10 फुट 11 इन्च रहेको छ लम्बाइमा। र चौडाइको कुरा गर्छौँ हामी साथीहरू, चौडाइ चाहिँ यहाँ कति राखेको छ भने ल हेर्नुहोस् त, र तपाईँहरूले यसरी जुन देखाइएको छ हैन, यसरी तपाईँहरूले रेलिङ पनि राख्न सक्नुहुन्छ हैन। 6 फुट 6 इन्च चाहिँ हाम्रो भर्याङ रुमको क्लियर स्पान चौडाइ राखेको छ है त। ल, अनि यो जुन हाम्रो अप्सनल ढोका थियो साथीहरू, अप्सनल ढोकाको चौडाइ तपाईँहरूले 3.5 फुटको राख्न सक्नुहुन्छ अथवा 3 फुटको पनि राख्न सक्नुहुन्छ हैन। त्यसै गरी साथीहरू हाम्रो तेस्रो बेडरुमको डाइमेन्सन हेरौँ है त। तेस्रो बेडरुमको डाइमेन्सन कति राखेको छ भने 10 फुट 3 इन्च चाहिँ यसको क्लियर स्पान चौडाइ राखेको छ साथीहरू। र लम्बाइ कुरा गर्छौँ हामी, लम्बाइ चाहिँ यसमा 11 फुट 4 इन्चको राखिएको छ है त। र त्यसै गरी साथीहरू हामी अर्को बेडरुम हेरौँ त, चौथो बेडरुमको साइज कति राखेको छ भन्दा 10 फुट 3 इन्च चाहिँ यसको पनि चौडाइ भयो। र लम्बाइ कुरा गर्छौँ हामी, लम्बाइ यसमा 10 फुट 6 इन्चको राखेको छ है त। यसरी तपाईँहरूले घरको डाइमेन्सन राखेर आफ्नो घर सुरु गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है त। र फर्निचरको कुराहरू साथीहरू, फर्निचर तपाईँहरूले आफ्नो तरिकाले होइन, आफ्नो जुन स्टाइलले मनपर्छ त्यो हिसाबले तपाईँहरूले डेकोरेट गर्न सक्नुहुन्छ, त्यसले चाहिँ केही फरक परेन डिजाइनमा है। ल, यो चाहिँ हाम्रो घरको ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू। र यसमा हेर्नुहोस् त, एकचोटि हामी पिलर कहाँ कहाँ लाग्छ, कतिवटा लाग्छ त्यो छलफल गरिहालौँ, त्यसपछि हामी माथिल्लो तल्लाको डाइमेन्सन डिटेल हेरौँला है त। ल हेर्नुहोस् त, यसमा जम्मा कतिवटा पिलर लाग्छ र कहाँ कहाँ लाग्छ त्यो ध्यान दिनुहोस् है त। जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, जम्मा यसमा 16वटा पिलर लाग्ने भयो साथीहरू होइन। र अब 16वटा पिलर राखिसकेपछि यसमा पिलरको साइज कति राख्ने भन्दा नयाँ हाम्रो बिल्डिङ कोड हिसाबले मिनिमम तपाईँहरूले पिलरको साइज चाहिँ यसमा 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ साथीहरू। त्यही पनि तपाईँहरूले जुन कन्सल्टेन्सीबाट होइन डिजाइन गराउनुहुन्छ, जुन नगरपालिकामा घर पास गराउनुहुन्छ, त्यहाँको नियमहरू के कस्तो छ त्यो समेत बुझेर होइन त्यसपछि मात्रै तपाईँहरूले डिजाइन गराउनु होला होइन। यस्ता स्ट्यान्डर्ड साइजहरू कुरा गर्छु म होइन। र तपाईँहरूले यस्तो घर बनाउँदा यतिको साइज राख्दा केही फरक परेन है त। तर पिलर चाहिँ तपाईँहरूले मिनिमम 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ। अब चाहिँ साथीहरू हामी एकैछिन यहाँ फर्स्ट फ्लोरको कुरा गर्छौँ। ल हेर्नुहोस् त, यसको डाइमेन्सन कस्तो रहेको छ भने हाम्रो यो जुन टिन सेट राखेको छ, टिन सेटको हेर्नुहोस् त यसको लम्बाइ कति राखेको छ भन्दा 31 फुट 3 इन्च छ है त। यसको होल लेन्थ चाहिँ 31 फुट 3 इन्च रहेको छ र यसको चौडाइ कति रहेको छ भने ल हेर्नुहोस् त, यसको क्लियर स्पान चौडाइ चाहिँ यहाँ 10 फुट 7 इन्च राखिएको छ होइन।
ल यो चाहिँ हाम्रो किचन रुम र हलको डाइमेन्सन डिटेल भयो साथीहरु। यहाँ हेर्नुस् त, हाम्रो यतापट्टिको एजमा र यतापट्टिको एजमा हाम्रो गेबल वाल यो जुन ट्रायङ्गल सेपमा छ त्यो उठाइएको छ, तर बिचमा चाहिँ उठाइएको छैन हैन। अब बिचमा उठाइएको छैन भनेपछि हाम्रो एउटा सिङ्गल पाइप यहाँ हालेपछि त्यसले त धान्दैन हैन। त्यसको लागि तपाईहरुले यो जुन पिलर देख्नुभएको छ, यहाँ पिलरबाट एउटा ट्रस यहाँ उठाउनु पर्ने हुन्छ, एउटा यहाँ उठाउनु पर्ने हुन्छ र त्यसरी तपाईहरुले राफ्टर पर्लिन गरेर माथिबाट छाना हाल्नुपर्ने हुन्छ है त। र ओपनिङ यहाँ हेर्नुहोस् त, ओपनिङ चाहिँ मैले तपाईहरुलाई सुरुमै भनिसकेँ। यो चाहिँ हाम्रो माथिको टिन सेटको डाइमेन्सन भयो साथीहरु। र अब एकैछिन हामी पेन्ट हाउसको जुन डाइमेन्सन डिटेल रहेको छ त्यो पनि हेरौँ है त। ल हेर्नुहोस् त, यसको बाहिरी डाइमेन्सन चाहिँ 11 फुट 8 इन्च रहेको छ साथीहरु लम्बाइ, र यसको चौडाइ कति रहेको छ भन्नुहुन्छ भने चौडाइ चाहिँ यसमा तपाईहरुले 8 फुटको राख्नुपर्ने हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन डिटेल साथीहरु हैन। तपाईहरुले यो अनुसारले मजाले डाइमेन्सन राख्न सक्नुहुन्छ, यो अनुसारले घर बनाउन सक्नुहुन्छ, त्यो अनुसारले जस्तो तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ हैन त्यस्तै ठ्याक्कै बन्न जान्छ है त। र एउटा महत्त्वपूर्ण कुरो साथीहरु हैन, तपाईहरुले घर बनाउँदा सेटब्याक कति छोड्ने, त्यसै गरी प्लिन्थ हाइट कति राख्ने, तपाईहरुलाई पछि गएर समस्या नहोस् हैन। कतिपय ठाउँहरूमा पानीमा डुबान परेर हुन्छ घर हैन, अब त्यस्तोबाट बच्नको लागि हैन। ल हेर्नुहोस् त, एक त नगरपालिकाको मापदण्ड अनुसारले तपाईहरुले त्यहाँको कतिपय ठाउँमा के हुन्छ भने 3.5 फुट सेटब्याक इन्डिकेट गरिएको हुन्छ भने कति ठाउँमा 5 फुट राखेको हुन्छ हैन। तसर्थ तपाईहरुले त्यहाँको नगरपालिकाको मापदण्ड अनुसारले बुझेर 3 फुट छ कि 3.5 फुट छ कि 5 फुट छ त्यति राख्नु होला। मैले चाहिँ यहाँ तत्काल झ्याल राखिसकेपछि 5 फुट सेटब्याक छोडेर मात्रै यहाँ डिजाइन गरेको छु हैन। र अर्को कुरो के हुन्छ भने जस्तै तपाईहरुले प्लिन्थ हाइट कति राख्नुहुन्छ कसरी डिसाइड गर्ने भन्दा यहाँ चाहिँ मैले 2 फुट राखेको छु हैन। तपाईहरुले घर बनाउँदा जस्तै तपाईहरुले यस्तै घर बनाउनु पर्यो भने कति राख्ने त प्लिन्थ हाइट भन्दा तपाईहरुको त्यहाँ रोड लेभल भन्दा आफ्नो जमिन कस्तो छ हैन, जस्तै डाउन लेभलमा छ भने तपाईहरुले रोड लेभल भन्दा कम्तीमा 1 देखि 1.5 फुट प्लिन्थ हाइट उठाएर मात्रै आफ्नो घर बनाउनु होला भने त्यो चाहिँ मेरो रिक्वेस्ट भयो हैन। अब चाहिँ हामी एकैछिन यसमा कति यति खर्च लाग्छ त्यो कुरो बुझौँ है त। ल म तपाईहरुलाई जानकारी गराउन चाहन्छु साथीहरु, यस्तो हेर्नुहोस् त, तल चाहिँ हाम्रो आरसीसी बिल्डिङ भइहाल्यो, माथि चाहिँ हाम्रो टिन सेटको भइहाल्यो हैन। यस्तो घर बनाउनको लागि तपाईहरुलाई कति यति खर्च लाग्छ भने 34,13,900 यति खर्च लाग्ने भयो है त। यो चाहिँ टोटल फिनिसिङमा इन्क्लुडिङ हैन। यसमा चाहिँ हाम्रो वायरिङ भयो, त्यसै गरी प्लास्टर पेन्टिङ हैन, यी सम्पूर्ण कुराहरू गरेर हाम्रो 34,13,900 यति खर्च पर्ने भयो। त्यसमा चाहिँ अब तपाईहरुको कुन क्षेत्रमा घर बनाउनुहुन्छ, तपाईको त्यहाँ साइट कस्तो छ त्यो हिसाबले अलिकति चाहिँ भेरिएसन गर्छ, तलमाथि हुनसक्छ हैन। यो चाहिँ हाम्रो खासमा तराई भेगको लागि गरिएको मूल्याङ्कन हो साथीहरु। तपाईहरु कुन क्षेत्रमा घर बनाउनुहुन्छ त्यो अनुसारले अलिकति फरक पर्न जान्छ कस्ट। हस् साथीहरु, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र साथीहरु, तपाईहरुले सिभिल क्रेज नेपाल युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले रुचाएको घरको डिजाइन एउटा रफ स्केच गरेर वाट्सएप गर्न सक्नुहुन्छ। हस् त, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.